अब यस्तो छेडिदिने हो पारीसम्म है बाटो। भट्टाभट खनाउने हाल्ने मिलाउने खनाउने हाल्ने मिल्ने, आमामामा थुप्रै टाइम लाग्यो यार। Hello guys, welcome to my new vlog है। आजको दिन चाहिँ मेरो यस्तोबाट सुरु हुन्छ है। आफ्नै करेसा बारी मैले चिया पारिदिएको र अनि म चाहिँ अफिसतिर जाँदैछु र अफिसतिर छ मेरो मिसिन। आज मैले अफिसमा गएर कुरा गर्नुपर्ने हुन्छ कि म हेटौँडा जानुपर्ने छ, मेरो काम छ। हेटौँडा जानुपर्ने हुन्छ। यहाँ चाहिँ हालत यस्तै छ, यो माने च्यालबेल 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 बर्खा बेला यस्तै हो। यस्तरी त्यो ब्लेड सेड छ नि त्यो केटोको त्यो मिसिन चाहिँ स्वाइँ स्वाइँ हानिदिएको त्यो कस्तो जिरो भनेको नकाटिँदैछ कि। र अनि सात पनि बेसी केटो तल गइसक्यो, कुरा गरेर भयो भने दाईहरूसँगै जान्छु होला म 10-12 बजे, नभए भोलि जान्छु। हेलो, ल म ठ्याक्कै अफिसबाट पनि निस्किसकेँ, यताउता सल्लाह गरेर। मिसिन भर्खर केटोले स्टार्ट गरेर आउँदैछ, बिहान आएर ग्रिसिस गरेर। अब यो खोला सोर्नुपर्ने हुन्छ हामीले। खोला यो ठ्याक्कै त्यो बालुवा राखेको सिधादेखि पुरै डाउन गर्नुपर्ने हुन्छ है। ल
कस्तो देखाएको?
यो कहिले दारी नकाटेपछि यस्तो हुन्छ कि, पुरै चिल्लो कहिले बनाएन नि त।
कस्तो देखियो? यादै नगरेको।
हो ओ यार, ओहो फुल ट्याङ्की हो। महँगो टुरेला कति हाल्यो? 200। जो काम भएन भने त्यस्तो मारामार, त्यही भएर। ऊ त माथि बाटो भत्काएछ अरे है। हामी चाहिँ यहाँ ड्राइभर क्याम्प आइसक्यो। माथि जाँछु म चाहिँ अल्छी लगाएर केटोले दिएको चलाउनु। अब ट्र्याक्टरमा चाहिँ जानु पऱ्यो म, ट्र्याक्टरमा। ट्र्याक्टर यतै लाग्यो। कहाँ जानु लागेको? माथि नै हो? कहाँसम्म? ए ल, अब हिँड्दै जानु। 140 मेसिन पनि जाँदैछ त माथि यार। मलाई किन बोला, म त काठमाडौँ जानुपर्ने मान्छे, अहिले के हुन्छ थाहा छैन। म खाना खाने टाइममा बुलेरोलाई लिएर म काठमाडौँ जानु पनि सक्छु है। ए यार, मैले यहाँको त सब पुरेछ त यार, डामडुम पार्दैछ यार। यस्तो खोला त झन् यतैबाट पो बग्ने भएछ त। यहीँको काम सकाएर म तलतिर गएको हो क्या। ए कोबेल मिसिन नयाँ, पहिला मैले जेसिबी 380ले यहाँ खोला छेकेर यताउति गऱ्यो, अनि त्यहाँबाट नयाँ मिसिन चलाएर सबै सकाएको चाहिँ सुरुमा यहीँ हो कि मैले। अनि सकाएको चाहिँ के भन्नु, तल्लो स्टेप चाहिँ हाली भ्याएको थियो, खोलाले त लामलुम पार्दैछ होला। अब बर्खामा यस्तै त हो नि होइन। अनि उयो बाटो छिनेछ क्या यहाँनिर, ऊ त्यहाँ अगाडि त्यो ढलहरू बाटोमा त्यहाँनिर फिक्स थियो नि त, त्यहीँको बाटो छिनेछ भने माथि सम्मै छ नि। यहाँ वाल छ क्या यस्तो, यो पानी बगेको ठाउँमै बिजी बिजी बिजी। अनि यता ठ्याक्कै उ त्यो कुनामा त्यो कचेरा कचेरा जम्मा भएको ठाउँमा यहाँ बाटो बनाउनु पर्ने हुन्छ मैले। 140 अनि आएको थिएँ, साइड लगाइदिएछ किन 140ले गरिहाल्छ नि अरे यति त।
हिँडाउनु मिल्ने भए त लमलुम पुरेर हिँडायो भने किन अग्लो सबभन्दा राम्रो त्यो हो।
होइन, यता पनि पानी काट्दै पनि हुन्छ, यो त केही काम उयो नै छैन, पछि खन्नै पर्ने हो होइन। यस्तो भत्काएछ बाटो। ओहो। गरौँ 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 सबैजना भएर। मैले पनि फालेँ दुई चारवटा प्लाइ चाहिँ। अब यो यतापट्टि खनेर यो पानी सब फालिदिनु पऱ्यो, अनि यहाँबाट चाहिँ बाटो बनाउनु पर्ने हुन्छ है। अब यस्तो छेडिदिने हो पारिसम्म है बाटो। भट्टाभट खनाउने हाल्ने मिलाउने खनाउने हाल्ने मिल्ने, आमामामा थुप्रै टाइम लाग्यो यार। ओहो, 11 बज्न लागिसक्यो। काठमाडौँ जानुपर्ने भनेको आज जान नपाउनु रहेछ। फाइनली बाटो रेडी भयो भर्खरै। मान्छेको ताती जाम हेर, कति धेरै जाम हो मान्छेको। काठमाडौँ गएर मेरो काम थियो अलिअलि, काम गर्नु भ्याउँदैन। अब आज काठमाडौँ गयो भएको भएन मेरो, अब भोलि मात्र। यो अझै बाटो बनाउने काम भइरह त्यहाँ ड्याङडुङ पाराले। यो आज झन् कहाँ जाउँ के गरौँ भन्ने सोच भइरहेको थियो, अब भोलि मात्र हुने भयो। मस्त निदाएछु आनन्दले। के हो, सुतिरहेको मान्छेलाई फोन गरेर उठाउने? सुतिरहेको मान्छेलाई फोन गरेर उठाउने? मिसिन त चलिरहेको छ झन्।
मेरो मिसिन चाबी बिर्सेर आइसक्यो यार, सर यार।
चाबी बिर्सेर म यस्तो सुतिरहेको मान्छेले डिस्टर्ब गरिदियो। कसले काम गर्छ? म गर्दैन, छोडिदिन्छु। मैले त्यसलाई मेहनत गरेको फल खानु परेन। सिकाएको मेहनत गरेर सिकाएपछि त त्यसको फल खाने हो कि मजाले आनन्दले। अहिले कस्तो मजाले खानु पाएको छु, त्यहाँ चलाइरहेको छु। म नआउँदा पनि 200-400 हो भने खानु पाएन।
भनेपछि मैले तपाईँलाई बोलाएर गल्ती गरेँ।
अँ, म त निन्द्रामै आएको थिएँ, म निन्द्रा लाग्यो त होइन। आज दिनभरि लाग्ने भयो यार मलाई यहाँको मिलाउनु। होम पाइप आइपुग्यो अनि यतापट्टि माल भर्दैछु, यहाँको पानी फालिसक्यो। होम पाइप त यहाँ हाल्ने हो कि यतापट्टि? होम पाइप यहाँ यतापट्टि हालिदिएर अग्लो बनाइदिएर यो कुलोलाई उता जाने र यता जाने बनाइदिएर यहाँ चाहिँ सेफ्टी हुने गरी। फेरि यता त अनि झुन्डिन्छ त यो त अनि पानीले झुन्डाइदिन्छ त हौ यत्रो। आज दिनभरि चाहिँ यतै लाग्ने भयो यार है। यही एउटा झर्नाको डर हो, यहाँ यतिको अग्लो बनाइदिएछ है। अनि अब यहाँ यत्तिकै अग्लो यस्तो टाइपले बनाइदिएर त्यहाँ होम पाइप हालिदिनु पर्ने हुन्छ। मैले होम पाइप फेरि अस्ति नै मैले झिक्दाखेरि फुटेको होम पाइप थियो एउटा, त्यही होम पाइप पठाएछ भनेको। ऊ त्यो बिचको चाहिँ यताको त त्यस्तै हो, उताको पनि सिँगै एउटा चाहिँ गरेर चाहिँ त्यही तिनवटा झिकेको थियो, त्यही तिनवटा पठाइदिएको है। घर चाहिँ अब घर भन्नाले भोलि चाहिँ अब यहाँबाट बिदा लिन्छु म केही दिनको लागि है। फेरि यो पानी झर्ने ठाउँ हो कि सिधै यहाँ तल, यहाँबाट झरेर भित्रभित्रै उता हुर्रुङ रुङ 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 उता फाल्ने हो। त्यो उतापट्टिको वाल अघि पुरेको थियो नि त, देखाएको थिएन हो, त्यो वाल माथि आएपछि अनि मात्र अर्को स्टेप बनाउने भन्ने सोचेको त्यो झन्डै गएन। फटाफट ल्याउँदैछ। अब होम पाइप हाल्नेतर्फ लाग्नुपर्ने हुन्छ म। यहाँ पनि हिलो हिलो छ, टुटेको फुटेको होम पाइप यसरी जोडान गरियो। अब अर्को एउटा होम पाइप आयो भने ठिक्क हुन्छ है उतापट्टि। ल हेर्नु न, दुईवटा होम पाइप पनि छैन कि यो तिनवटामा। ए यस्तिकै चलिरहेको है काम चाहिँ। भयो भयो। ल ल फाइनल लुक है। यहाँ डल हाल्दैछ वरपर चार पाँचवटै भनिदिउँ न। ल दुईपट्टि यस्तो लगाइदिई, फेरि झुकेर राति मान्छे यतातिर गयो भने चाहिँ है, त्यही भएर यो डिल लाउनु पऱ्यो। हजुर फेऱ्यो हजारमा फेरेन नि, हजारमा फेऱ्यो। फेरि यहाँ राति मान्छे पहिले यहीँबाट थियो कि यसबाट झुक्यो भने भनेर यो डिल लगाइदियो कि मैले भर्खरै। यो खोला त यार राति हुँदा झन् गड्किरहेको थियो यार। अब मिसिन चाहिँ केटो लगिस्यो ठ्याक्कै ऊ छेक्यो, अब अलिकति ऊ देखिरहेको कट्यो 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 कट्यो, मिसिन चाहिँ त्यहाँ पुग्यो है। ओहो हो, खोला त झन् गड्किरहेको छ त। यहाँ सब वाल छ कि सब फुटेको। ल आजको काम चाहिँ यति नै भयो है। आज यहाँ जाम पनि लाग्यो, यहाँ यस्तो भच्कियो यार, पहिले यही बाटो त कुर्दैन। ल भिडियो नि यतै एन्डिङ गरिदिनु पर्ला है। लास्टसम्म हेरेर साथ दिनुभएको म नै धन्यवाद र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो के कस्तो लाग्यो यस्तो मिठो कमेन्ट हानिदिनु होला है। र यति भन्दै आज भिडियोमा यतै एन्डिङ गरिदिन्छु। गुड नाइट गाइज, भोलि भेटौँला है।